ऋण लिएर आए होइन भनेपछि यी सबै कुराको चाहिँ जिम्मेवार को हो भन्दा त यही दलतन्त्रीय चाहिँ नि अगुवा नेताहरू हो नि त। त्यसो भए हुनाले उहाँहरूको विषयमा अब हामीले टोल टोल बस्ती बस्तीमा हामीले आवाज उठाउन जरुरी छ। हेर्नुहोस्, तपाईँको चाहिँ नि हिजो 46 सालभन्दा अगाडिको चाहिँ नि तमाम हाम्रो चाहिँ नि नेपालमा भएको उद्योग कल कारखाना होइन तपाईँको सबै ठप्प भएको अवस्था छ। साँच्चै भन्ने हो भने हाम्रो नारायणी पारीको चाहिँ नि तपाईँको चाहिँ नि यो गैँडाकोट कागज भिरकुटी होइन कागज कारखाना चाहिँ नि तपाईँको चाहिँ नि अहिले बन्द भएको छ। त्यसै गरी तपाईँको चाहिँ नि हेटौँडाको चाहिँ नि कपडा उद्योग बन्द भएको अवस्था छ होइन। अनि गोर्खाको गएर तपाईँको चाहिँ रबर उद्योग बन्द भएको अवस्था छ, बाँसबारी जुत्ता चाहिँ बन्द भएको अवस्था छ, वीरगन्जतिर जाने हो भने जुट मिल होइन, चिनी कारखाना, यी सबै कुराहरू देशमा भएका कल कारखाना उद्योग धन्दा चाहिँ नि सबै ठप्प गरे। कसले गरे भन्दाखेरि यो तपाईँको 36 वर्षको चाहिँ नि यो दलीय तन्त्र चाहिँ देशलाई चाहिँ खोक्रो बनाएर, देशलाई चाहिँ तपाईँको जीर्ण बनाएर एउटा लुच्ने होइन, एउटा चाहिँ नि हाइनाको बथान जस्तो, एउटा ग्वाँसोको बथानले जसरी चाहिँ लुछेर खाने काम चाहिँ नि यी दलीय तन्त्रका चाहिँ नि होइन तपाईँको चाहिँ नि नेताहरूले गरे। हेर्नुहोस्, त्यसो भएको हुनाले म यहाँहरूलाई यी सन्देश लिएर हाम्रो गाउँ गाउँ टोल टोलमा अब युवाहरूले तपाईँहरूले चलाउने हो। यो देश भनेको म त जे नयाँमा पर्छु, लगभग तपाईँको चाहिँ नि अब आधी उमेर पनि क्रस भएर माथि गयो। म भन्न चाहन्छु यहाँहरूलाई, अबको यो ठाउँ, यो गाउँ होइन, यो सहरको भविष्य कोर्ने भनेको युवाहरूको हातमा छ। यति कुरा भन्दै थप कुराहरू फेरि पनि पछिल्लो भेटघाटमा कुरा गर्ने बाचा गर्दै यहाँहरूबाट बिदा हुन्छु। हस्त नमस्कार, धन्यवाद।
धन्यवाद, एकदम खडै कुरा गर्नुभयो।
कस्तो राम्रो बोलिदिनु भयो, कसम। है।